Welcome back. विजय भ्लगमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई जंगल घुमाउने छु र तपाईहरु जंगलको दृश्य हेर्न सक्नुहुन्छ। हाम्रो यो पातलिया वन जंगल धेरै भयो घरमा बसेर नै वाक्क लाएर म हिँडेको छु घुम्न भनेर। अब तपाईहरुलाई कस्तो लाग्छ कुन्नी। हेर्न सक्नुहुन्छ हाम्रो पातले जङ्गल। त्यति बाक्लो त छैन, तैपनि यहाँ बाघ, जराहरू, मृग चाहिँ पाइन्छ र वन कुखुरा नि पाइन्छ यो जङ्गलमा। हेर्नु यहाँ जङ्गल यस्तो छ। एक्लै हिँडेको छु हैन, तपाईहरु पनि एक्लै त्यसरी नहिँड्नु। भाग्यवश के हुन्छ थाहा छैन जिन्दगीमा। बाँचुन्जेल घुमौँ रमाउँ काम गरौँ भनेर भन्न चाहन्छु म। यसमा केही मैले बोल्न नजाने खण्डमा तपाईँले यसलाई सच्याइदिनु होला। हेर्न सक्नुहुन्छ कोही पनि छैन साथमा, खाली जङ्गल शून्यता। तर जङ्गलमा चाहिँ आनन्द छ, शान्त छ हैन, मान्छेहरू छैनन् प्राय। तपाईहरु अलि हिँड्न सक्नुहुन्न होला यस जङ्गलको बाटो। म बिचोबिच हिँडिरहेको छु। यता माथि जङ्गल छ, यता तल नि जङ्गल छ। हेर्नु बिच एउटा सानो गोरेटो छ। त्यो गोरेटो पनि धेरै परसम्म त छैन, आफै बाटो बनाउनु पर्ने हुन्छ सायद ठाउँ ठाउँमा जङ्गलले गर्दाखेरि हैन। तपाईहरु राम्रोसँग धैर्य गरी हेरिदिनुहोस्। जङ्गलमा बाघ छ भन्ने त धेरै मैले सुने पनि, आवाज पनि मैले बाघको सुनेको छु सुन्न त, तैपनि मैले बाघ चाहिँ अहिलेसम्म यो जङ्गलमा चाहिँ देखेको छैन। जरायो र मृग काली यी तिन थरी चाहिँ मैले यो जङ्गलमा देखेँ हैन। तैपनि हाम्रो यो हो जङ्गलको जनावरहरूलाई किन मार्नु भनेर म तिनीहरूलाई केही पनि गर्दिनँ। म आफ्नै बाटो हिँड्छु, उनीहरू आफ्नै चरेर खाइरहन्छन् हैन। त्यो बाल भएको मतलब भएको कुरा होइन। कोही साथीहरू त जङ्गलको बाटो हिँड्नलाई भनेपछि अलि डरै मान्छन्। आखिर जङ्गल त बाटो त हो, के आउँछ के आउँदैन थाहा हुन्न। कस्तो माकुराको जालो यार, पुरा माकुराको जालो परेछ मुखमा क्या। कुनै ठाउँमा त बाटो अलि चिप्लिने, चिप्लो अलि लेउ परेको छ सायद। यो जङ्गलको बाटोमा धेरै होइन, त्यस्तै 5-6 महिना जति भयो होला मान्छेहरू नहिँड्ने, त्यति हिँड्दैन पनि होइन। तर जङ्गलको बाटोमा माकुराको उसले चाहिँ तन्नै बाटै बल गर्ने क्या। गाउँ त छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू, पारी छ यी।
अगाडि बढ्नु पर्छ, बसिराखेर मात्रै हुन्न। अगाडिको भित्रभित्र जङ्गलमा पनि तपाईँलाई म देखाउँछु आज। यो पाटला वन जङ्गल भन्ने हेर्नु अलिक घना त घनाइ जस्तो देखिन्छ हेर्नुहोस्, तैपनि मान्छे हिँड्न चाहिँ अलि मुस्किलै पर्ने बाटो छ। सायद मान्छेहरू भन्छन् सबैजना, ए बाइकमा गएर जाउँ भ्लग ऊ बनाऊ भन्छन् भ्लग। तर मलाई बाइकमा भन्दा नि यसरी पैदल चाहिँ मनपर्छ। यो हो नि त हाम्रो राष्ट्रिय जङ्गल, यसो डाँडा काँडा होइन, यही राम्रो हो नि। कहाँ बाइकमा गएर भरे त अब भ्लग बनाएर कहीँ अब एक्सिडेन्ट भइहाल्यो भने मर्ने, उता दोष होइन, बरु नचलाउनु नि। उनीहरूलाई भ्लगै बनाउनु छ भने हिँडेर नि भ्लग बनाउनु सकिन्छ होइन। आखिर बाइकमा मात्र भ्लग बनाएर के काम हुने भाइ? अनि दोष आउँछ युट्युबहरूलाई, टिकटकलाई, यस्तो ब्यान गर्ने उस्तो ब्यान गर्ने। पहिला आफ्नो छोराहरूलाई सिकाउनु पर्यो के गर्नुहुन्छ के गर्नुहुन्न होइन। बिना अर्थमा अब टिकटकलाई दोष दिएको छ होइन, युट्युबलाई दोष दिएको छ। अब त्यो दोष दिने होइन नि, पहिला आफ्नो छोराहरूलाई होइन सच्चो बाटोमा लानु पर्यो। के भिर पाखामा गएर ए भिडियो बना भनेर टिकटकले भनेको छैन होइन, न युट्युबले भनेको छ। अब हाल खोज्न उनीहरू आफै जान्छन् त, यिनीहरूलाई के को दोष होइन। यो टिकटक फेसबुक यी सबै त राम्रा हुन् नि, प्रायः मान्छेहरूले अबुझ भयो क्या। त्यही भएर टिकटक फेसबुक सबै चलाउँ होइन, तर भिर पाखामा होइन, बाइकमा होइन, आफ्नो हिँडेर गन्तव्य गर्ने ठाउँमा भ्लग बनाऊँ न होइन। बरु गाडीमा जाने होइन, कहीँ अब गन्तव्यमा त पुगिन्छ नि। त्यही भएर यो युट्युब यो फेसबुक होइन अनि टिकटकलाई दोष दिएर केही काम छैन क्या। नेचुरली यस जङ्गल यसरी हिँड्ने, आफ्नो ठाउँको जङ्गल यस्तो छ होइन, देखाउने नि। अब केही होइन, अब के भन्नु खै, अब टिकटक होइन, टिकटकले नि गर्नु त राम्रो काम गरेको छ नि। अब टिकटकलाई के उहाँ गएर यतो तँ गएर खोलाको दिलमा बसेर उ गर म खिच्छु भनेर भनेको छ त छैन नि होइन। त्यस्तै यो जङ्गलमा म भ्लग बनाउँदै हिँडिरहेको छु, मेरो इच्छाले हो नि त। टिकटक यो भ्लग बनाउने उसले युट्युबले होइन नि, म हिँडिरहेको छु त मेरो दोष भयो, के भइहाल्यो नि त मेरो दोष त हुन्छ नि होइन, अरूलाई के दोष दिनु। त्यही भएर म भन्छु यो टिकटक युट्युब रोक्ने काम चाहिँ नगर्नुहोस्, सक्नुहुन्छ भने आफ्नो छोरालाई रोक्नुहोस्। हेरौँ अब अगाडि बढौँ, जिन्दगी बढ्नै पर्ने घाँस छ होइन। जान्छ म त तलको बाटो जान्छु, तलको बाटो गोरेटो बाटो समाति होइन। माकुराको जालो चाहिँ नभइदियो भने हुन्छ नि, हे तेरि बिल्कुल माकुराको जालो त तन्न क्या। सपना भुलाई सारा आँसु पिएर जाऊ, मनमा सबैको माया सम्झेर निभाऊ। अब म उकालो लाग्छु, माथि अलि माथि माथि पुगौँ। जङ्गलको भित्र घाम चाहिँ आउँदैन, तर जङ्गल चाहिँ झनै तल पुग्यो। गाह्रो हो हिँड्नलाई चाहिँ गाह्रो छ हैन। अब हिँड्न हिँड्नु पर्यो। जय शम्भु कैलाशपति महादेव नमः नमः। अहिलेसम्म यो जङ्गलमा सयौँ पटक हिँड्ने होला। यो फर्स्ट भिडियो जङ्गलको खिच्दैछु। कृपया यसलाई हैन राम्रोसँग तपाईँहरू हेरेर के कस्तो छ प्रतिक्रिया जनाएर कमेन्टमा गएर केही लेखिदिनुहुन्छ भने म विश्वास गर्छु। जय शम्भो। जाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, रिबनै हराउँछु। ओहो ओहो, म त हावासँगै आउँछु, रिबनै हराउँछु। ओहो ओहो, छु तोनी म होइन, सोझो नि म छैन, चाल मेरो बतासे हाल सम्हाल्ने छैन। फाइनली गाइस हामी जङ्गल सकेर माथि आइपुग्न लाग्यौँ। हेर्न सक्नुहुन्छ पसिना कति निक्लिँदो रहेछ। सास कि पर्दैन पर्दैन हेर। यता अब मकैबारीतिर आइपुगेँ म। मकै प्रशस्त छन् यहाँ, सल्लाहका बोटहरू पनि छ। अब जस यता पिप्ला बोट छन्, हेर्नुहोस्। गर्मी पनि कति बढ्या हो।
मेरो घर गाउँमा छ। हस् त मेरो भ्लग, आजको भ्लग यति नै यहीँ टुङ्गाउन चाहन्छु। हस् त नमस्कार।